नमस्ते अनि welcome back to my channel। आज म ब्यालरिना मुभी एक्सप्लेन गर्न जाँदैछु। यो जोन विक भित्रै पर्ने फिल्म हो, त्यसैले यसलाई मार्केटिङ पनि From the World of John Wick भनेर गरिएको छ। जोन विकको च्याप्टर 3 र च्याप्टर 4 को बिचको कहानी छ। यो ब्यालरिना बुझ्नको लागि चाहिँ जोन विकको कुनै च्याप्टर हेर्नु पर्दैन है। ल है त सुरु गरौँ। मुभीको सुरुवातमा हामी एउटा फुच्चीलाई खुनले लतपतिएको एक ठाउँ बसिरहेको देख्छौँ। सिन सिफ्ट भएर उसको बुवा र त्यो फुच्ची नाच्दै गरेको देखाइन्छ। त्यो फुच्चीको नाम इभ हुन्छ र उसको बुवाको नाम जेभियर हुन्छ। जेभियरले उसलाई तिम्रो दिदी जस्तै छौ तिमी भनेर भन्दाखेरि मलाई त केही याद छैन भनेर भन्छ। सिन सिफ्ट भएर हामी इभालाई कोठामा खेलिरहेको देख्छौँ। त्यति बेला जेभियर मुख धुँदै हुन्छ। उनीहरूको घरमा एउटा ग्रुपले गार्डहरू मार्दै घर घेराउ गर्छ। जेभियरले घरमा हमला भयो भन्ने कुरा थाहा पाउँछ र बाहिर निस्केर सबैलाई एक एक गर्दै मार्न थाल्छ। छिटो छिटो छोरीको कोठामा जान्छ र नबोल है भनेर इसाराले भन्छ। इभालाई लाइब्रेरी रुममा लगेर त्यो भित्रको कोठामा लुकाउँछ अनि फाइट गर्न थाल्छ। यो फिल्ममा धेरै फाइट सिन छ, त्यसैले म फाइट आएको बेला फाइट मात्र भन्छु। फाइटलाई पनि यहाँ डिस्क्राइब गर्न थाल्यो भने त धेरै लामो भिडियो हुन्छ। आफ्नो बुवाले फाइट गरिरहेको इभाले देखिरहेको हुन्छ। त्यति बेला त्यो समूह यानि कि कल्टको लिडर आइपुग्छ। उसले जेभियरलाई इभको बारेमा सोध्छ। उसले इभलाई लिन आएको हुँदो रहेछ, तर जेभियरले उसलाई थुकेर जवाफ दिन्छ। अनि त्यो लिडरले जेभियरलाई दुईटा अप्सन दिन्छ कि आफू जेभियर मर्नु पर्यो र उसको छोरी बाँच्छ, कि त त्यो लिडरलाई मार्नु पर्यो र जेभियर र इभ दुइटैलाई उसको मान्छेहरूले मार्छ। कस्तो खालको अप्सन होला होइन? त्यो लिडरले त्यस्तो शर्त राख्दै जेभियरलाई गन दिन्छ। यो कुरा सबै इभले देखिरहेको हुन्छ। जेभियरले छोरीलाई बचाउन आफूलाई गोली हान्न आँटेको हुन्छ, तर इभले ड्याड भन्दै ठुलो स्वरमा भित्रबाट कराउँछ अनि सबैले इभ भित्र रहेछ भनेर पत्तो पाउँछन्। सबैजना छोरीतिर जान्छन् भनेर फेरि त्यहाँ जेभियरले फाइट गर्न थाल्छ। जेभियर सबैसँग लड्दा लड्दा पुरै थाकिसकेको हुन्छ। एउटाले जेभियरलाई मार्नै आँटेको हुन्छ। त्यति बेला बिचरा इभ बाहिर निस्केर आफ्नो बाउलाई बचाउन त्यो मान्छेलाई गोलीले हानेर मार्छ। ठाउँबाट छोरीलाई लिएर भाग्छ। एक ठाउँमा जेभियरले बमको टाइम सेट गरिदिन्छ। त्यहाँबाट निस्किँदाखेरि जेभियरलाई गोली लाग्छ। जेभियर र इभ जेने तेने त्यहाँबाट बाहिर निस्किन्छ। त्यति बेला ठ्याक्कै बम पनि ब्लास्ट हुन्छ। त्यो ग्रुपको लिडर दुवैजना मर्यो होला भनेर त्यहाँबाट निराश भएर जान्छ। बाहिर निस्किँदा जेभियर पुरै घाइते भइसकेको हुन्छ। जेभियरले थाम्न नसकेर उसको पनि त्यहाँ मृत्यु हुन्छ। सुरुमा देखाएको सिनमा पुग्छु। इभा पुलिस स्टेसनमा हुन्छ। त्यहाँ उसलाई भेट्न विस्टन स्काउट भन्ने मान्छे आइपुग्छ। विस्टनले इभालाई तिम्रो बुवाले तिमीलाई दिन खोजेको जिन्दगी अब तिमीले जिउछु भन्दा पनि पाउँदैनौ। तिम्रो बुवाले जसलाई फ्यामिली मान्थ्यो म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु। के थाहा भोलि तिनीहरू नै तिम्रो फ्यामिली पनि बन्न सक्छन् भन्छ र इभलाई रुस्का रोमा लान्छ। इभ त्यहाँ गएर डिरेक्टरसँग भेट्छ र रोस्का रोमामा बस्ने निर्णय गर्छ। 12 वर्षपछिको समय देखाइन्छ। इभले त्यहाँ एसासिन र ब्यालरिनाको ट्रेनिङ लिइरहेको हुन्छ, तर उसको कुनै ट्रेनिङ पनि पर्फेक्ट हुँदैन। ब्यालरिना ट्रेनिङमा पनि उसको खुट्टाबाट ब्लड निस्किरहेको हुन्छ, तर पनि डिरेक्टरले उसको ट्रेनिङमा चित्त बुझाउँदैन। यता गन फाइटरको ट्रेनिङमा पनि उसले आफ्नो बेस्ट दिन सकेको हुँदैन। एक दिन उसलाई नोगीले मजाले सम्झाउँछ। त्यसपछि उसको सबै कुरामा सुधार आउँछ। डिरेक्टरले इभलाई अन्तिम ट्रेनिङको लागि पठाउँछ। त्यहाँ कोठामा इभ बसिरहेको हुन्छ। त्यति बेला एउटा केटीलाई जबरजस्ती ल्याएर त्यहाँ हालिन्छ। ऊ पनि पहिलाको त्यहाँ एसासिन नै हुँदो रहेछ। त्यहाँ टेबलमा राखेको गन दुवैजना रेडी गर्न थाल्छन्। त्यो केटीले हान्नुभन्दा अगाडि इभले त्यो केटीलाई हानेर मार्छ। एक दिन इभले जोन विकलाई भेट्छ। जोनसँग कुरा गर्दै जाँदाखेरि जोनले इभलाई त्यहाँबाट निस्किने सल्लाह दिन्छ। अब भने इभले आफ्नो फर्स्ट एसाइनमेन्ट पाउँछ। इभलाई एउटा पार्टीमा देख्छौँ। इभले बचाउनु पर्ने केटी त्यही पार्टीमा हुँदी रहेछ। त्यहाँ खतरा फाइट परेर उसले त्यो केटीलाई बचाउँछिन् र आफ्नो फर्स्ट एसाइनमेन्ट पुरा गर्छिन्। इभले आफ्नो अर्को एसाइनमेन्ट सकेर होटल मुनि झर्दै गरेको हुन्छ। त्यहाँबाट ऊ आफ्नो कारमा निस्किन्छ। कारमा जाँदै गर्दा अर्को कारले ऊमाथि हमला गर्छ। त्यहाँको फाइट सिन एकदम दामी छ। त्यो कारको अनकट सिन चाहिँ एकदम हेर्न लायकको छ है। त्यो मान्छेलाई मार्दै गर्दा इभले उसको हातमा एउटा खत देख्छ। त्यो खत उसको बुवाको हत्यारासँग मिल्छ अनि उसले त्यो हातै बोकेर सिधै डाइरेक्टरकोमा जान्छ। इभले डिरेक्टरलाई त्यो हात देखाउँदै मेरो बुवालाई मार्ने मान्छेको हातमा पनि यस्तै थियो, मलाई भन्नु यो के हो भनेर सोध्छिन्। डिरेक्टरले यो सबै एउटा कल्टको मान्छे यानि कि एउटा समूहको मान्छे हो, यिनीहरूलाई चलाउनु हुँदैन, यिनीहरूको मकसदै मान्छे मार्दै हिँड्ने हो, यो कल्ट र रोस्करमा बीच एउटा सम्झौता भएको छ, त्यसैले तिमी यो बाटो हिँड्दै नहिँड भनेर भन्छ। इभले डिरेक्टरलाई ल त भन्छन्, तर ऊ अझै कुरा बुझ्नको लागि विस्टन भएको ठाउँमा जान्छन्। विस्टनलाई सोद्धा उसले त्यो कल्टको बारेमा भन्छ र त्यो कल्टको डेनियल पाइन नाम गरेको मान्छे होटलमा छ भनेर उसको इन्फर्मेसन एउटा पेपरमा लिएर इभलाई दिन्छ। डेनियलमाथि 2 मिलियनको किलर मनी राखेको हुन्छ, यानि कि जसले पनि डेनियललाई मार्छ उसले 2 मिलियन पाउने हुन्छ। इभ त्यो होटलमा गएर त्यहीँ डेनियलको छेउको रुम 314 बुक गर्छ। त्यो होटलको लबीमा अरू पनि एसासिनहरू बसिरहेको हुन्छ। एउटा स्नाइपर पनि डेनियलको रुमलाई ताकेर बसिरहेको हुन्छ। इभ आफ्नो रुममा रेडी भएर झ्यालबाट डेनियलको रुमसम्म जान्छ। त्यो कुरा स्नाइपरले हेरिरहेको हुन्छ। स्नाइपरले लेनालाई फोन गरेर ड्यानियलको रुममा एउटा केटी जाँदैछ भनेर खबर दिन्छ।
इभा रुमभित्र पस्छ र ड्यानियलको छोरी एलालाई देख्छ। एलासँग गफ गर्दै गर्दा पछाडिबाट ड्यानियल पनि आउँछ। उसले आफ्नो छोरीलाई त्यो कल्टबाट बचाउन चाहेको हुँदो रहेछ। लेनाले ड्यानियलमाथि राखेको पैसा अब डबल गरिदिन्छ, यानि कि 2 मिलियनबाट 4 मिलियन। पैसा डबल भएसँगै अघि लबीमा बसेको एसेसिनहरू सबै ड्यानियलको रुमतिर जान्छन्। कोठामा गोली हानाहान सुरु हुन्छ। त्यहाँबाट उनीहरू जसोतसो गरेर निस्किन्छन्। इभलाई एलाको ख्याल राख है भनेर जिम्मा दिन्छ। ड्यानियललाई भने गोली हानेर मार्छ। यता इभलाई बिहोस पारेर एलालाई उनीहरूसँगै लान्छ। The drag कन्टिनेन्टलको स्टाफले इभलाई छोडिदिन्छ र दुईटा कल्टिसलाई रुल्स ब्रेक गर भनेर मारिदिन्छ। अब इभ हतियार किन्न भनेर एक ठाउँ जान्छ, तर त्यहाँ पनि उनीहरूमाथि हमला हुन्छ। त्यहाँ पनि बबाल फाइट पर्छ। सबैलाई उसले बमले उडाइदिन्छ, लिटरली छरपष्ट पर्ने गरी उडाइदिन्छ। सबैजनालाई मारिसकेपछि त्यो दोकानेले त्यो इभलाई त्यो कल्टको ठेगाना दिन्छ र उसलाई एउटा कार पनि प्रोभाइड गर्छ। अनि इभ त्यतैतिर लाग्छिन्। जाँदा जाँदै इभलाई डिरेक्टरको फोन आउँछ। आफ्नो मतलबले गर्दा हामी सबैलाई खतरामा पार्छस् भनिरहेको हुन्छ। तर इभले भने डिरेक्टर बोल्दै गर्दा फोनै राखिदिन्छ। इभ अब त्यहाँ हलस्टेड भन्ने ठाउँमा पुग्छ। त्यहाँ पुगिसकेपछि ऊ एउटा दोकानमा छिर्छिन्। त्यहाँ पनि एउटा मान्छे आएर ऊमाथि हमला गर्छ अनि फेरि बबाल फाइट पर्छ। त्यहाँ लडाइँ पर्दा पर्दै सबैजनाले उसलाई घेराउ हाल्छ र पक्रेर च्यान्डलर भएकोतिर लैजान्छ। रस्करोमामाथि केही आरोप नजाओस् भनेर उसले आफै च्यान्डलरलाई रस्करोमाबाट आएको होइन, म मेरो ड्याडको हत्यारालाई मार्न आएको भनेर भन्छन्। बाहिर निस्केर च्यान्डलरले लेनालाई इभ तिम्रो बहिनी हो भनेर भन्दै गरेको हुन्छ। भित्रबाट गोलीको आवाज आउन थाल्छ। भित्र पसेर हेर्दा इभले सबैलाई मार्दै गरेको हुन्छ। इभले गन च्यान्डलरतिर ताक्छ। त्यति बेला इभलाई पनि पछाडिबाट गोली हान्न आँटेको हुन्छ, तर लेनाले त्यो मान्छेलाई गोली हानेर इभलाई बचाउँछ। लेनाले इभलाई बचाएको देखेर च्यान्डलर छक्क पर्छ अनि इभ त्यहाँबाट भाग्छ। लिना पनि उसको पछि पछि जान्छ। एउटा घरमा पुगेर दिदीबहिनीको हातापाई सुरु हुन्छ। लेनाले इभलाई पुरानो कुराहरू सुनाउन थाल्छ। उनीहरू दुवैजना त्यहाँ जन्मेको हो, तर उसको बुवाले इभलाई मात्र त्यहाँबाट निकालेर लगो। त्यो कुराले लेनाको चित्त दुखेको हुन्छ, तर लेनाले आफै भन्छ, म यो फिल्डमा छिरिसकेको थिएँ, त्यही भएर बुवाले नलगेको होला भनेर भन्दै गरेको हुन्छ। त्यो कल्टिजहरूले लेना र इभ त्यो घरमा छन् भनेर च्यान्डलरलाई सुनाउँछ। च्यान्डलरले इभ र लेना दुवैलाई मार भनेर अर्डर दिन्छ। कल्टको मेम्बरले लिना र इभ भएको घरमा ग्रेनेड फ्याल्छ। ग्रेनेडले गर्दा ठुलो ब्लास्ट हुन्छ। ब्लास्टको कारणले गर्दा लिना त्यहीँ मर्छ। इभ भने घाइते भएकी हुन्छन्। त्यति बेला कल्टको मेम्बरहरू सबैजना त्यो घरमा चेक गर्न आउँछन्। इभले सबैलाई तलवारले काटी काटी मार्छ। च्यान्डलरले डिरेक्टरलाई फोन गर्छ अनि अब म रस्करोमामा सबलाई मार्छु, कि त तैँले इभलाई बोला भनेर उसलाई थर्काउँछ। डिरेक्टरले उसले मेरो कुरा मान्न छोडिसकेको छ, इभले रस्करोमा छोडेको हो भनेर भन्छ। तर पनि डिरेक्टरले च्यान्डलरलाई टेन्सन नमान, म कसैलाई पठाउँछु, उसले सम्हाल्छ इभलाई भनेर भन्छ। च्यान्डलरले आज रातिसम्म इभ पक्ड्यो भने पक्ड्यो, नभए म रस्करोमा ध्वस्त पारिदिन्छु भनेर धम्की दिन्छ अनि फोन राख्छ। डिरेक्टरले इभलाई पक्रिनलाई जोन विकलाई पठाउँछ। जोनले इभलाई जे काम गर्दैछौ तिमी यो कुरा छोडिदेऊ, यहाँबाट तिमी जाऊ भनेर भन्छ। तर इभले मान्दैन र फेरि जोन र इभको बिचमा हातापाई हुन्छ। जोनले फेरि उसलाई जाऊ भनेर भन्दाखेरि इभले आफ्नो व्यथा सुनाउँछ अनि जोनले इभलाई 30 मिनटको टाइम दिन्छ। 30 मिनटभित्र सक्यो भने सक्यो, नभए जे पनि हुन्छ भनेर उसलाई धम्की दिन्छ। इभ फेरि टाइम वेस्ट नगरिकन च्यान्डलरलाई खोज्दै जान्छ। बिचमा आउने सबैलाई ऊ एक एक गर्दै मार्दै अघि बढ्दै गर्छ। त्यहाँ फाइट गर्दा गर्दै उसले आइस स्केट गर्दा लाउने जुत्ताले गरेको फाइट पनि हेर्ने लायकको छ। च्यान्डलर भने हलस्टेडबाट भाग्न रेडी हुँदै हुन्छ। यता फेरि आगो र पानीसँगको फाइट सिन बबाल देखाएको छ। जोनले पनि इभलाई पछाडिबाट हेल्प गरिरहेको हुन्छ। जोन विकको पनि त्यहाँ थोरै फाइट सिन छ। बल्ल तल्ल इभ र च्यान्डलरको भेट हुन्छ। च्यान्डलरले इभलाई सिस्टम सम्झाउँदै गरेको हुन्छ, ह्यान त्यान भनिरहेको हुन्छ। इभले सिधै हेडसट दिएर च्यान्डलरलाई मारिदिन्छ। जोनले डिरेक्टरलाई फोन गर्छ र च्यान्डलरको मृत्यु भयो भनेर सुनाउँछ। यता एलाको ड्याड ड्यानियल पनि जिउँदै हुँदो रहेछ। एलालाई ड्यानियलसँग छोडेर इभ उसको साथीको पर्फर्मेन्स हेर्न जान्छ। पर्फर्मेन्स हेर्दै गर्दा सबैको मोबाइलमा म्यासेज आउन थाल्छ। म्यासेज हेर्दा 5 मिलियनको इभको नाममा कन्ट्र्याक्ट आएको हुन्छ। इभ त्यो हलबाट निस्किन्छ अनि फिल्म त्यहीँ सकिन्छ। पर्सनली भन्नुपर्दाखेरि मलाई यो फिल्म एकदम बबाल लाग्यो। फाइट सिनहरू एकदम खतरा छ, त्योमाथि केटी मान्छेले गरेको बबालै देखिएको छ। नहेर्नु भएकोलाई चाहिँ हेर्नु भनेर म एकदम सजेस्ट गर्छु। हेरिसक्नु भएकोहरूलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै एक्सप्लेनेसनको लागि लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा।